दोस्रो पटक पनि उसले टोक्यो भने, दोस्रो पटक पनि उसले डस्यो भने चाहिँ त्यति बेला टोक्ने अथवा डस्नेको दोष होइन, त्यो चाहिँ टोकी माग्ने अथवा डसी माग्नेको चाहिँ दोष हुनुपर्छ। हेर्नुहोस्, यस कारणले हामी पटक पटक चाहिँ यो मुलुकमा ढाँटियौँ, हामी विश्वासघातमा पऱ्यौँ, हामी छलियौँ, हामीलाई चाहिँ उनीहरूले लुटेर भुटेर कुटेर विभिन्न प्रलोभनमा पारेर चाहिँ हामीबाट नै मत दिएर गएर तपाईँ हाम्रै टाउकोमा हान्ने काम गर्यो। हेर्नुहोस्, तपाईँलाई कुनै पनि सर्पले अथवा साँपले एकचोटि तपाईँलाई पहिलोचोटि डस्यो भने त्यति बेला तपाईँको दोष हुँदैन। हेर्नुहोस्, त्यति बेला त्यो साँपको त्यो सर्पको दोष हुन्छ तपाईँलाई डस्यो भने। तर दोस्रो पटक पनि त्यही साँप अथवा त्यही सर्प आएर तपाईँलाई डस्यो भने दोस्रो पटक सर्प अथवा साँपको दोष हुँदैन, दोस्रो पटक डसिनुमा चाहिँ त्यो तपाईँको दोष हुन्छ। किनकि पहिलोचोटि डसिसकेपछि यसको छेउमा जानु हुँदैन, योसँग सङ्गत गर्नु हुँदैन भनेर त तपाईँको चेतना आउनुपर्ने हो नि त। त्यसले त टोक्छै टोक्दैन होइन र? त्यसको त ड्युटी, त्यसको काम, त्यसको भूमिका, उसको विशेष गुण नै टोक्नु चाहिँ उसको गुण हो नि त होइन। यस कारणले दोस्रो पटक पनि उसले टोक्यो भने, दोस्रो पटक पनि उसले डस्यो भने चाहिँ त्यति बेला टोक्ने अथवा डस्नेको दोष होइन, त्यो चाहिँ टोकी माग्ने अथवा डसी माग्नेको चाहिँ दोष हुनुपर्छ। हेर्नुहोस्, सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ त्यसो होइन दाइ, अब नेपालको बृहत नागरिकहरूको आशाको केन्द्र, आशाको त्यान्द्रो भनेकै एमएनओ मात्रै हो, अब अरू बाँकी त कुनै पनि छैन विकल्पको रूपमा, छान्ने रूपमा। यस कारणले गर्दाखेरि हामीले त्यसो गर्नु हुँदैन, बरु दाइलाई परेको जुन आपद छ, जुन सङ्कट छ, त्यो सङ्कट टार्नको निमित्त चाहिँ म सहयोग गर्छु भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू चाहिँ उहाँको दिदीको घर सिलगढीमा थियो। सिलगढीमा गएर दिदीलाई भेटेर चाहिँ मलाई आपद छ दिदी, तपाईँले सहयोग गर्नुपर्छ भनिसक्नु भएपछि उहाँको दिदीले दिनुभएको केही रुपियाँहरू ल्याएर, केही सहयोग पैसाहरू ल्याएर महामना डाक्टर गोपाल गुरुङज्यूलाई त्यो पैसा दिएर, दाइ मैले अहिले यति सकेँ, तपाईँ चाहिँ यो लिएर काठमाडौँ गएर तपाईँको कूटनैतिक लडाइँहरू के के छ त्यो सबै लडेर हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जसरी नेपालको बृहत नागरिकहरूले अहिले विश्वास गर्न सक्ने, भरोसा गर्न सक्ने दलको रूपमा उभिएको छ, यसलाई अझ मजबुत बनाएर लिएर जानेतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो पैसा दिइसक्नु भएपछि त्यसको भोलिपल्ट बिहान नै सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङ चाहिँ झापाबाट माइक्रो चढेर काठमाडौँ गएर चाहिँ उहाँले त्यति बेला कूटनैतिक नियोगहरूमा लड्ने कुरा, आवश्यक ठाउँमा पत्रचार गर्ने कुरा, त्यो सबै लडाइँ सकिसक्नु भए पछाडि त्यति नै बेला निर्वाचन आयोगले 2064 साल मङ्सिर 6 गते घोषणा गरेको संविधान सभाको निर्वाचन पनि सारेर 64 सालको चैत्र 28 गते गर्ने गरेर अर्को मिति घोषणा गर्यो। र त्यो लडाइँ लड्दै गर्दाखेरि 2064 साल माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले 18 वर्षपछि दल दर्ता दिनु चाहिँ खबर लाग्यो। हेर्नुहोस्, त्यस पछाडि सङ्गठनले देशैभरिबाट चुनाव चिन्ह कुखुराको भाले लिएर समानुपातिकपट्टिबाट झन्डै झन्डै 11,578 मत आजभन्दा झन्डै 18 वर्ष अगाडि त्यो लडाइँ लडेर चाहिँ त्यसरी हासिल गर्न सफल भएका थियौँ। अहिले त्यही कुरा दोहोरिएको छ। हेर्नुहोस्, अहिले हाम्रो कार्यकर्ताहरूलाई निराश बनाउने गरेर देखा पर्न थालेको छ। हेर त त्यहाँ हिजोसम्म राजनीतिमा हिँड्दै नहिँडेको मान्छेको झन्डा बोक्दै नबोकेको मान्छे मन्त्री भइराखेको छ, प्रधानमन्त्री भइराखेको छ, एमएनओ कता हो, के हो, किन हो भनेर निराश तुल्याउन सक्छ। हामी यति बेला निराश हुनु हुँदैन। हेर्नुहोस्, अस्ति भदौ 23 र 24 गते भएको जुन आन्दोलन थियो, त्यो आन्दोलनबाट हासिल भएको उपलब्धिको धरातलमा टेकेर हामीले नयाँ प्रगति गर्न पाउने एउटा चाहिँ सुनौलो अवसर आएको छ है। हेर्नुहोस्, यो आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन चाहिँ बहुत महत्त्वपूर्ण निर्वाचन। यो निर्वाचनमा हामीले जति भूमिका खेल्न सक्छौँ, किनकि नेपालमा रहेको कङ्ग्रेस, एमाले, माओवादी यो त सबै कलङ्कित भयो, यिनीहरू सबै दुर्गन्धित भइसकेको छ। अब हाम्रो मान्छेले हिजो जसरी भोट हाल्थे विश्वास गरेर, अब त्यसरी हाल्न सक्दैन। यस कारणले गर्दाखेरि अरू सबै राजनीतिक दलहरू अहिले दुर्गन्धित भएको छ, कलङ्कित भएको छ, दागै दाग लागेको छ। यति बेला अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी सङ्लो भएर अब देखा पर्नुपर्छ। हेर्नुहोस्, यति बेला हामी गाउँ गाउँमा, बस्ती बस्तीमा गएर, कुना कन्दरामा गएर भन्नुपर्छ, हामी कहाँ चुक्यौँ र यसरी दुःख पाउनु पर्यो, हामीले कहाँ गल्ती गऱ्यौँ र सधैँभरि यो दुःख झेल्नु पर्यो, हामीले के भुल गऱ्यौँ र हाम्रो यो अवस्था हुन पुग्यो भन्ने कुरा बताउँदै हामीले के भन्नु पर्यो, हामीले राजनीतिक दल चुन्न भुल गऱ्यौँ, हामीले सही ठाउँमा भोट लगाउन जानेन, हामी त्यहाँनिर पनि गल्ती गऱ्यौँ, हामीले सही मान्छे चुन्न सकेन, हामी त्यहाँनिर चुक्न पुग्यौँ। यस कारणले गर्दाखेरि अब चुक्नु हुँदैन। यो पटक पटक चुक्यो। मैले त्यही भएर सधैँभरि भन्ने गरेको छु, तपाईँलाई कुनै पनि सर्पले अथवा साँपले एकचोटि तपाईँलाई पहिलोचोटि डस्यो भने त्यति बेला तपाईँको दोष हुँदैन। हेर्नुहोस्, त्यति बेला त्यो साँपको, त्यो सर्पको दोष हुन्छ तपाईँलाई डस्यो भने।
तर दोस्रो पटक पनि त्यही साँप अथवा त्यही सर्प आएर तपाईँलाई डस्यो भने दोस्रो पटक सर्प अथवा साँपको दोष हुँदैन, दोस्रो पटक डसिनुमा चाहिँ त्यो तपाईँको दोष हुन्छ। किनकि पहिलोचोटि डसिसकेपछि यसको छेउमा जानु हुँदैन, योसँग सङ्गत गर्नु हुँदैन भनेर त तपाईँको चेतना आउनुपर्ने हो नि त। त्यसले त टोक्सै टोक्दैन होइन र? त्यसको त ड्युटी, त्यसको काम, त्यसको भूमिका, उसको विशेष गुण नै टोक्नु चाहिँ उसको गुण हो नि त होइन। यस कारणले दोस्रो पटक पनि उसले टोक्यो भने, दोस्रो पटक पनि उसले डस्यो भने चाहिँ त्यति बेला टोक्ने अथवा डस्नेको दोष होइन, त्यो चाहिँ टोकी माग्ने अथवा डसी माग्नेको चाहिँ दोष हुनुपर्छ। हेर्नुहोस्, यस कारणले हामी पटक पटक चाहिँ हामी यो मुलुकमा ढाँटियौँ, हामी विश्वासघातमा पऱ्यौँ, हामी छलियौँ, हामीलाई चाहिँ उनीहरूले लुटेर भुटेर कुटेर विभिन्न प्रलोभनमा पारेर चाहिँ हामीबाट नै मत दिएर गएर तपाईँ हाम्रै टाउकोमा हान्ने काम गर्यो। हेर्नुहोस्, अहिलेको यो अन्तरिम सरकारले पनि त्यो रवैया त देखाइसकेको छ। हेर्नुहोस्, यसले पनि त्यति धेरै ठुलो हामीले कल्पना नै नगरेको परिवर्तन देला भन्ने स्थितितर्फ त यो पनि उन्मुख भएको देखिँदैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँ हामीले अब चाहिँ एकचोटि बुद्धि पुऱ्याएर हाम्रो गाउँ गाउँमा बस्ती बस्तीमा गएर हामीले भन्नुपर्छ, बताउनुपर्छ कि एकचोटि अनुनय विनय नै गर्नुपर्छ। तपाईँहरूले पटक पटक हालेको मतले तपाईँहरूलाई कहिले पनि सुख सहयोगको जीवन यापन गर्न पाउने अवसर दिएन। त्यो किन दिएन त भन्दा हामीले निर्वाचनको क्रममा गरेको गल्तीको कारणले, निर्वाचनको क्रममा गरेको भुलको कारणले हामीले चाहिँ यो अवसर पाउन सकेनौँ। यस कारणले गर्दाखेरि यो आउँदै गरेको निर्वाचनमा चाहिँ अब एक पटकको निमित्त अग्नि परीक्षाको रूपमा हामीलाई एक पटक अग्नि परीक्षाको रूपमा निर्वाचित गरिदिनुहोस् भनेर पनि हामीले भोट माग्ने बेला आयो। हेर्नुहोस्, हामीले एकचोटि भोट पायौँ भने दोस्रो पटक भोट माग्नु पर्दैन। हामीले गरेको कामको आधारमा, हामीले गरेको क्रियाकलापको आधारमा, हाम्रो दलभित्रको जुन एउटा स्वच्छपन छ, जुन सङ्लोपन छ, यहाँ दाग लागेको मान्छे कोही पनि छैन, यहाँनिर दुर्गन्धित तुल्याउने गरेर कलङ्कित मान्छे एमएनओले बचाउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पटक पटक कुरा उठ्छ नि त, एमएनओबाट धेरै कार्यकर्ताहरू किन कारवाही परे, किन यसो भए, त्यो किन भइराखेको छ, किन गर्नु परेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त अन्तिम विकल्प, अन्तिम आशाको केन्द्र हो। हेर्नुहोस्, एमएनओ। अब एमएनओलाई नेपालको बृहत नागरिकले विश्वास गरेर हामीलाई भोट दिएर हामीबाट पनि धोका भयो भने नेपालको बृहत नेपाली नागरिकहरूको उन्मुक्ति हुने अर्को दोस्रो विकल्प छैन। हेर्नुहोस्, हामी नै अन्तिम विकल्प हौँ, हामी नै अन्तिम आधार हौँ। यस कारणले हामीलाई गल्ती गर्ने छुट छैन। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दा सङ्गठनको अनुशासनलाई कडा बनाउनु पर्यो। यो कडा अनुशासनले के गर्छ भन्दा यहाँ चाहिँ कलङ्कित मान्छेहरूलाई दलको ढोकादेखि बाहिर राख्ने काम गर्छ, किनकि त्यो कलङ्कले चाहिँ सङ्गठनलाई दुर्गन्ध तुल्याउँछ। सङ्गठनमा दागै दाग देखिसकेपछि, जस्तै अस्ति 2079 सालको निर्वाचनमा चाहिँ तेस्रो, चौथो, पाँचौँ शक्ति भएका दलहरू हेर्नुहोस् त, खोलेको कति छोटो समयमा कहाँ पुग्यो भनेर भन्यो नि त। मान्छेले आश गरेर भोट त दिए, तर अन्ततोगत त्यो राजनैतिक दल पनि आज अछुतो रहन सकेन। यस कारणले जनताहरूलाई धोका दिन नहुनको निमित्त, किनकि धोका दिने छुट हामीलाई छैन, हामीले जसै गरी भए पनि हामीले बाचा कबुल गरेको कुरा पुरा गरेर आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्य आफ्नै मुलुकमा निर्माण गर्नको निमित्त, आमूल परिवर्तनको निमित्त देशभित्र नयाँ नयाँ उद्योग धन्दा कल कारखानाहरू खोल्ने कुरा, देशभित्र नै स्वरोजगारीको ग्यारेन्टी गर्दै विदेशिनु परेका ती युवाहरूलाई देशभित्र नै चाहिँ बाँच्न सक्ने, परिवारसँगै रहेर आफ्नै माटोमा रहेर आफ्नो जीवन चाहिँ यापन गर्न पाउने एउटा व्यवस्था ल्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन नै यो मुलुकको निमित्त अब प्राथमिक सङ्गठन हो। नागरिक तहबाट चुन्न पाउने यो अन्तिम विकल्पको रूपमा चाहिँ हामी खडा हुनुपर्ने बेला आएको छ। हेर्नुहोस्, यस कारणले यसको निमित्त चाहिँ तपाईँ हामी गाउँ गाउँमा पुगेर, बस्ती बस्तीमा पुगेर गत भदौ 23 र 24 गते भएको आन्दोलनको विषयमा पनि चर्चा परिचर्चा गरेर बताउनु पर्यो, भन्नु पर्यो। तपाईँलाई वृद्ध भत्ता दिन्छ महिनामा 4000, त्यो पनि 60 वर्ष 65 वर्ष उमेर कटेपछि, तपाईँ 65 वर्ष कटेपछि ज्यादाभन्दा ज्यादा तपाईँ बाँच्नुभयो भने 5 वर्ष 10 वर्ष बाँच्नुहुन्छ होला। मर्ने बेलामा पाएको त्यो भत्ताले के गर्न सकिन्छ र? केही काम गर्न सकिँदैन। अनि वृद्ध भत्ता बाँड्ने नेताको घरमा चाहिँ हेर्नुहोस् कति अकुत सम्पत्ति रहेछ। त्यो अकुत सम्पत्ति अहिलेको यो युवा पुस्तालाई विज्ञान प्रविधिमा शिक्षामा लगानी गर्यो भने भोलि वृद्ध हुने बेलामा उसलाई वृद्ध भत्ता आवश्यक पर्दैन। उसको आफ्नो विज्ञान प्रविधि ज्ञान शिक्षा हासिल गर्ने ठाउँमा अहिलेको पैसा लगानी गर्न पाइयो भने उसले हासिल गरेको ज्ञान शिक्षा र चेतनाबाट उसले आर्जन गरेको पैसाले नै वृद्ध भत्ता नखाइकन पनि आफ्नो वृद्ध अवस्थालाई सही ढङ्गले जिउन सक्ने परिस्थिति मुलुकमा निर्माण गर्न सकिन्छ। यस कारणले गर्दाखेरि अब गाउँ गाउँमा गएर हामीले बताउनुपर्छ, भन्नुपर्छ। अब 5-7 महिनाको समय चाहिँ हेर्नुहोस्, यो चाहिँ खेती गर्ने समय आएको जस्तै भएको छ। हेर्नुहोस्, एउटा निश्चित समय हुन्छ नि, आर्मीमा भर्ती हुनको निमित्त निश्चित उमेरसम्मको मान्छेले मात्रै पाउँछ नि, होइन र? तपाईँ 30 वर्ष पुगेपछि आर्मीमा भर्ती हुन्छु भनेर पाइन्छ? पाइँदैन। ब्रिटिस आर्मीमा भर्ती हुनु पर्यो भने, सिङ्गापुर पुलिसमा भर्ती हुन्छु भन्ने हो भने 17-18 वर्ष उमेर पुगेर तपाईँ 22-25 वर्ष पर्न हुँदैन। त्यो उमेर भनेको चाहिँ तपाईँ आफ्नो जीवनलाई सही ठाउँमा लगाउनको निमित्त लगनशील भएर काम गर्ने उमेर हो, समय हो तपाईँको। त्यसै गरी यो मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्नको निमित्त, अमन चयन ल्याउनको निमित्त लाग्नुपर्ने समय चाहिँ 5-7 महिनाको समय हो, खेतीको समय जस्तै। तपाईँ खेतमा धान रोप्नको निमित्त त असार महिनामै मचिनु पर्यो होला नि, होइन र? वैशाखमा पानी पर्यो भनेर वैशाखमै धान रोपेर त धान फल्दैन हेर्नुहोस्। मङ्सिरमा पानी पर्यो भनेर मङ्सिरमा रोपे पनि फल्दैन। धान त त्यही समयमा रोप्नुपर्छ। असार महिनामा ढिला भयो भने पनि साउन 15 भन्दा अगाडि तपाईँले धान रोपिसकेको हुनुपर्छ। त्यति बेला नै हो तपाईँ खेतमा जाने, खेत खन्ने, धान रोप्ने, धान गोड्ने, जे जे गर्नुपर्छ त्यही बेला गर्ने। त्यसै गरी अहिले राजनैतिक रूपमा यो मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन कायम गराउनको निमित्त एउटा अवसर हामीलाई आएको छ। यो अवसरमा तपाईँ हामीले गर्न सक्यौँ भने हामीले उल्लेखनीय परिवर्तन गर्न सक्छौँ, उल्लेखनीय उपलब्धि हासिल गर्न सक्छौँ। यो समय चाहिँ तपाईँ हामी कसैलाई पनि अल्छी गर्ने छुट छैन। हेर्नुहोस्, हामीले जाँगर चलाउनुपर्छ। यति बेला बहाना गरेर, अल्छी गरेर हामी टाढा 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 बस्यौँ भने भोलि उपलब्धि हासिल गर्ने बेलामा हामी सिफारिसमा पर्दैनौँ। हेर्नुहोस्, यही समय हो तपाईँले ध्यान दिने, गाउँ गाउँ जाने, बस्ती बस्ती जाने। अब एकजना दुईजना होइन, अब उभार आउने गरेर तपाईँहरू 20 जना, 30 जना, 40 जनाको टिम टिम बनाएर गाउँ गाउँ प्रचार प्रसार गर्दै जाने। सङ्गठनमा सबै पुस्ताको जानु पर्यो। अहिलेको युवा पुस्ताहरूलाई अग्रभागमा राखेर मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै, किनकि विश्वका जति पनि विकसित मुलुकहरू छन्, विकसित मुलुकको उदाहरण तपाईँ हामीले हेर्ने हो भने केवल एकजना व्यक्तिको एउटा क्षेत्रको विशेषज्ञताको आधारमा त्यो व्यक्तिलाई देवत्वकरण गरेर मुलुकको जिम्मा दिँदाखेरि जनताले कतिको दुःख पाउनु पर्दो रहेछ भन्ने कुरा त अहिले त युक्रेनको घटनाले देखाएको छ नि त, होइन र? संसार नै कायापलट गर्छु भनेर खोजेर हिँडेको मान्छे गर्छु भनेर आँट गरेर अगाडि बढेको कारणले एउटा क्षेत्रको विशेषज्ञतालाई हाइलाइट गरेर उसलाई देवत्वकरण गरेर देशको जिम्मा दिँदाखेरि त्यहाँको नागरिकले जसरी दुःख पाएको छ, नेपालको हालत पनि त्यस्तो बनाउने दुष्प्रयास भइराखेको छ। यसकारणले मुलुकको परिवर्तन त्यसरी होइन, बृहत नेपाली नागरिकहरूलाई एउटा साङ्लोमा बाँध्नको निमित्त, किनकि हामी जन्मेको हरेक मान्छेहरू हामी सबैको फरक फरक स्वभाव छ, फरक फरक किसिमको सोच छ, फरक फरक किसिमको चाहिँ हाम्रो आइडियाहरू, संस्कारहरू छ। यो सबै कुरालाई एउटै कुरामा गोलबन्द गरेर एउटा सिङ्गो समाज, सिङ्गो राष्ट्र, सिङ्गो देश निर्माण गर्नकै निमित्त इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने हाम्रा पुर्खाहरूले, दार्शनिकहरूले यो समाजलाई एउटै सूत्रमा ल्याउनको निमित्त दर्शन प्रतिपादन गरे। त्यो दर्शन जन्माएर दर्शनको माध्यमबाट गोलबन्द गर्ने काम गरे। त्यही गोलबन्द भएकोलाई चाहिँ समाज र समाज समाज जोडेर चाहिँ राष्ट्र देश निर्माण गर्ने एउटा दिशातर्फ यो मुलुकलाई, यो संसारलाई उन्मुख गराएको कारणले गर्दाखेरि हामीले त्यहाँ पनि चुक्नु हुँदैन। हेर्नुहोस्, केवल एउटा क्षेत्रमा सफलता प्राप्त गरेको आधारमा यसले नै देश बनाउँछ होला भनेर देशको जिम्मा दिँदा देश दुर्घटनामा पुग्छ। बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिको भविष्य झन् अन्धकारमय दिशातर्फ चाहिँ उन्मुख हुन पुग्छ। यस कारणले गर्दाखेरि त्यहाँनिर पनि हामीले बुद्धि पुऱ्याएर महामानव डाक्टर गोपाल जीवन समर्पणबाट उहाँले स्थापित गर्नुभएको, उहाँले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनले मात्रै नेपालको बृहत नेपाली नागरिकलाई एउटै साङ्लोमा जोड्न सक्ने ल्याकत चाहिँ त्यसले मात्रै राख्छ। हेर्नुहोस्, मङ्गोलवाद दर्शन मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित हुँदै यो देशलाई परिवर्तनको दिशातर्फ अथवा अग्रगामी दिशातर्फ उन्मुख गराउनको निमित्त एमएनओको विकल्प छैन भन्ने कुरा नै तपाईँ हामीले गाउँ गाउँमा, बस्ती बस्तीमा, कुना कन्दराहरूमा पुर्याउनुपर्छ। यही सन्देश तपाईँहरूले लिएर गइसक्नु भएपछि यो आउँदै गरेको फागुन 21 गतिको निर्वाचन त्यो तपाईँ हाम्रो निम्ति हुन्छ। किनभने अहिले अन्तर्राष्ट्रिय जगतबाट एमएनओको पुँजी व्यापक मात्रामा भएको छ। नेपालमा नेपालको सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाएर